सम्पूर्ण साथीहरूलाई स्वागत छ मिसन लक्ष्य युट्युब च्यानलमा। सो आजको भिडियोमा मैले तपाईहरुलाई हिजो अस्ति मात्र भर्खर प्रकाशन भएको जुन नायब सुब्बाको विज्ञापन छ त्योसँग त्यसको सिलेबस पाठ्यक्रम के रहेको छ, कुन कुन कुराहरू हामीले पढ्नुपर्नेछ, के के कुराहरू यसमा इन्क्लुड गरिएको छ भन्ने बारेमा सम्पूर्ण जानकारी दिनेछु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो साथीहरू, यसमा पाठ्यक्रमको रूपरेखा भनेको छ संयुक्त र एकीकृत परीक्षा प्रणाली इन्टिग्रेटेड युनिफाइड एक्जामिनेसन सिस्टमको आधारमा निम्नअनुसार हुनेछ भनेको छ। पहिलो भागमा तपाईहरुको लिखित परीक्षा हुनेछ, जसमा प्रथम चरण स्टेज फर्स्टमा 100 पूर्णाङ्कको र द्वितीय चरणमा 200 पूर्णाङ्कको हुने भनिएको छ। र अन्तिम चरणको परीक्षा फाइनल स्टेज जुन चाहिँ तपाईहरुको इन्टरभ्यू हो यो 40 मार्क्सको हुनेछ भनिएको छ। सो हेर्न सक्नुहुन्छ। अब परीक्षाको योजना कसरी गरिनेछ भन्दाखेरि लिखित परीक्षा रिटन एक्जामिनेसनमा चाहिँ तपाईहरुको प्रथम चरणको परीक्षा प्रारम्भिक प्रिलिमिनरी एक्जामिनेसन यो 100 पूर्णाङ्कको आउनेछ, जसलाई चाहिँ बहुवैकल्पिक प्रश्नहरू सोधिने, जसमा तपाईहरुको प्रथम पत्रमा चाहिँ सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण जीके र आइक्यूका क्वेसनहरू आउनेछन्, जसको पूर्णाङ्क 100 हुनेछ, उत्तीर्णाङ्क 45। वस्तुगत प्रश्न सोधिनेछ, जसमा चारवटा अप्सनहरू दिनेछ, त्यसमध्ये सही अप्सनलाई चुज गर्नुपर्नेछ, जसमा 50वटा प्रश्न सोधिनेछ, हरेक प्रश्नको 2 अङ्क र यसलाई जम्मा 45 मिनटमा हामीले कम्प्लिट गर्नुपर्ने हुन्छ है। 45 मिनटमा 50वटा प्रश्नहरू हामीले कम्प्लिट गर्नुपर्ने हुन्छ। त्यस्तै गरी लिखित परीक्षाको दोस्रो चरणमा दुईवटा परीक्षा हुनेछ, जुन द्वितीय र तृतीय चरण। द्वितीय चरणको परीक्षा सबै समूहहरूको लागि एउटै हुनेछ, समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन, जसको पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40। यो विषयगत हो, लेख्ने पेपर हो, रिटर्न पेपर भयो, जसमा चाहिँ छोटो र लामो उत्तर आउने प्रश्नहरू सोधिनेछ, जसमा छोटो उत्तर आउने प्रश्नहरू 14वटा 5 मार्क्स गोटाको र 3वटा प्रश्न 10 अङ्क गोटाको गरेर जम्मा 2 घन्टा 30 मिनटमा 100 पूर्णाङ्कको रिटर्न एक्जाम दिनुपर्नेछ। त्यस्तै गरी तृतीय पत्रमा सेवा समूह सम्बन्धी सर्भिस ग्रुप रिलेटेड भनेको छ। यसमा चाहिँ जे जेमा आफूले फर्म भरेको छ त्यसको छुट्टा छुट्टै परीक्षा दिनुपर्ने हुन्छ, जस्तै प्रशासनको छुट्टै, न्यायको छुट्टै, लेखा परीक्षणको छुट्टै, यसरी छुट्टा छुट्टै राखिएको हुन्छ। सो त्यही अनुसारले अब यसमा चाहिँ प्रश्न सङ्ख्या खुलाइएको छैन, सम्बन्धित पाठ्यवस्तुमा दिए अनुसार भनेको छ। यसको पनि समय चाहिँ 2 घन्टा 30 मिनटमै हामीले 100 मार्क्सकै आउने हो, कम्प्लिट गर्नुपर्नेछ। यो दुवै पत्रहरूमा पास हुनको लागि कम्तीमा 40 अङ्क चाहिँ ल्याउनै पर्नेछ। सो त्यस्तै गरी भाग 2 मा अन्तिम चरणको परीक्षा भनेको छ। अन्तिम चरणमा तपाईहरुको चाहिँ यदि लिखित परीक्षामा छनौट हुनुभयो भने तपाईहरुको चाहिँ कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुनेछ। कम्प्युटर स्किल टेस्ट चाहिँ 10 मार्क्सको, यो चाहिँ प्रयोगात्मक छ, आफू हामीले त्यहाँ दिएको टास्कहरू के छ त्यो कम्प्लिट गर्नुपर्ने हुन्छ 15 मिनटको समयमा भने। अन्तर्वार्ता चाहिँ 30 मार्क्सको हुनेछ, जो चाहिँ मौखिक जो चाहिँ अन्तर्वार्ता लिनको लागि बसेका हुन्छन् उहाँहरूसँग फेस टु फेस भएर अन्तर्वार्ता दिनुपर्ने हुन्छ। सो यहाँनिर केही पाठ्यक्रमको नियमहरू के के हुनेछ भन्ने कुरा दिएको छ, सर हेर्न सक्नुहुन्छ। अब यहाँनिर वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नको गलत उत्तर दिएमा 20% काटिने भनेको छ। सो क्यालकुलेटरको प्रयोग गर्न नपाइने भन्ने कुराहरू छ, यो सबै राम्रोसँग हेर्नुहोला। त्यसमध्ये पनि यो 10 नम्बरको चाहिँ अलिक बढी नै महत्त्वपूर्ण छ। यसमा चाहिँ नियम राखिएको छ, जस्तै लिखित परीक्षाको प्रथम चरण स्टेज 1 मा प्रारम्भिक परीक्षा प्रिलिमिनरी एक्जामिनेसन हुनेछ। यस प्रारम्भिक परीक्षालाई छनौट परीक्षा स्क्रिनिङ टेस्टको रूपमा मात्र लिई यस परीक्षाको प्राप्ताङ्कलाई मूल परीक्षाको अङ्कमा समावेश गरिने छैन। सो विगतका वर्षहरूमा चाहिँ यो प्रिलिमिनरी एक्जामिनेसनमा आएको मार्क्सको 50% चाहिँ रिटर्न एक्जाममा पनि जोडिन्थ्यो र रिजल्ट निकालिन्थ्यो भने अब त्यस्तो हुने छैन। यसलाई मात्र स्क्रिनिङ टेस्ट छनौट परीक्षाको रूपमा मात्र लिनेछ भनिएको छ। सो यस परीक्षाको उत्तीर्णाङ्क चाहिँ 45% अथवा 45 अङ्क हुनेछ। यो पनि यसपालि परिवर्तन भएको कुरा हो। पोहोरको सालसम्मको विज्ञापनमा 40 अङ्क ल्याउँदाखेरि पास भइन्थ्यो भने अब कम्तीमा पनि 45 ल्याउनु पर्नेछ। र प्रथम चरणबाट छनौट भएका उम्मेद्वारलाई मात्र द्वितीय चरण र मूल परीक्षामा सम्मिलित गरिनेछ भनेको छ। प्रथम चरण जुन preliminary examination screening test exam जुन छनौट परीक्षा छ त्यसमा छनौट नहुने उम्मेद्वारहरूले परीक्षार्थीहरूले चाहिँ लिखित परीक्षामा समावेश हुन पाउने छैनन् भनेको छ। सो द्वितीय चरणको परीक्षा र अन्तिम चरणको परीक्षाको कुल योगका आधारमा अन्तिम परीक्षाफल सार्वजनिक गरिनेछ अथवा प्रकाशन गरिनेछ भनेको छ। यो सर नियमहरू हेर्नुहोला। त्यस पछाडि सामान्य ज्ञानबाट चाहिँ 30वटा प्रश्न सोधिने, 2 अङ्क गोटाको भयो, 60 अङ्कको चाहिँ सामान्य ज्ञानबाट सोधिन्छ, जसमा चाहिँ सामान्य ज्ञानमा ब्रह्माण्ड सम्बन्धी जानकारी, विश्वको भूगोल, नेपालको भूगोल, विश्वको इतिहास हैन, नेपालको इतिहास प्राचीन कालदेखि हालसम्म, किराँतकाल, लिच्छवीकाल, मध्यकाल, यो सबै कुराहरू पढ्नु पर्यो। आधुनिक इतिहास, राजनीतिक घटनाक्रम, कारण र परिणाम, त्यस्तै गरी नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था, प्रथा के के छन्, परम्परा, मूल्य मान्यता, धर्म, जात जाति, सम्पूर्ण कुराहरू पढ्नु पर्यो। त्यस्तै गरी नेपालको आर्थिक अवस्था, विकासका पूर्वाधार, कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य, विद्युत विकास योजना, यो सम्पूर्ण कुराहरू पढ्नु पर्यो। त्यस्तै विज्ञान प्रविधि र स्वास्थ्य सम्बन्धी पनि विज्ञान र प्रविधिको विकासबाट मानव जीवनमा परेको प्रत्यक्ष प्रभावहरू, जैविक प्रविधि, सूचना सञ्चार प्रविधि, वैकल्पिक ऊर्जा, क्रम विकास, वंशाणु, स्वास्थ्य, रोग, खोप आदि कुराहरू पनि पढ्नु पर्यो। दैनिक जीवनमा प्रयोग हुने वस्तुहरू, साबुन, प्लास्टिक, कीटनाशक औषधि, यो सबै कुराहरूको बारेमा पढ्नुपर्नेछ। त्यस्तै गरी पारिस्थितिक पद्धति र वातावरण भनेको छ 1.9मा। सो यसमा चाहिँ पारिस्थितिक पद्धतिको परिचय, प्रकारहरू, यी कुराहरू पढ्नुपर्नेछ। त्यस्तै गरी 1.10मा अन्तर्राष्ट्रिय सम्बन्ध, जस्तै नेपालका छिमेकी देशहरू बेलायत, अमेरिका, जापानसँगको सम्बन्ध भयो, संयुक्त राष्ट्र सङ्घ युएनओको बारेमा, त्यसका अङ्गहरू, विशिष्टीकृत संस्था र गतिविधिहरू, त्यस्तै क्षेत्रीय सङ्गठनमा सार्कको बारेमा, बिमेस्टेक, आसियन, युरोपियन सङ्घहरू, यी सम्पूर्ण कुराहरू पढ्नुपर्नेछ। त्यस्तै गरी 1.1111मा राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक, खेलकुद, पुस्तक, पुरस्कार, कला, साहित्य, सङ्गीत लगायतका समसामयिक घटना र नवीनतम गतिविधि र महत्त्वपूर्ण व्यक्तित्व तथा विचारक सम्बन्धी जानकारी। सो यसमा चाहिँ समसामयिक विषयहरूको बारेमा पनि सबै कुराहरू पढ्नुपर्नेछ। त्यस्तै गरी बाँकी रहेको जुन 40 मार्क्स छ, यसमा 20वटा प्रश्न 2 अङ्कको, यो सबै सामान्य बौद्धिक परीक्षण आइक्यूबाट सोधिनेछ, जसमा शाब्दिक तार्किक परीक्षण भनेको छ, जसमा बोध, शब्दज्ञान, अनुक्रम, समरूपता, वर्गीकरण, कोडिङ डिकोडिङ, दिशा दूरी, तार्किक विश्लेषण, श्रेणी क्रम, भनाइ र कारण, आगमन निगमन आदि कुराहरू हुनेछन्। त्यस्तै गरी मात्रात्मक र सङ्ख्यात्मक अङ्क सम्बन्धी तार्किक परीक्षण भनेको छ, जसमा अनुक्रम, श्रेणीक्रम, समरूपता, वर्गीकरण, कोडिङहरू, भिन्न दशमलव अनुपात, म्याथसँग रिलेटेड मेट्रिक्स भयो, तथ्याङ्कसँग रिलेटेड कुराहरू यसमा सोधिनेछ। त्यस्तै गरी 2.3मा अशाब्दिक तार्किक परीक्षण भनेको छ, यसमा अनुक्रम, समरूपता, सबै कुराहरू, चित्रात्मक विश्लेषण, भेन चित्र, त्रिभुज, वर्गहरूको रचना, बनावट, बिन्दु, स्थान स्थिति, पानीमा देखिने आकृति, वाटर इमेज भए, मिरर इमेजहरू भयो हैन। सो यसको बारेमा सोधिनेछ। र यहाँनिर अङ्कभार पनि छुट्याइएको छ, जस्तै 1.1बाट एउटा प्रश्न, 1.2बाट दुईटा प्रश्न, 1.3बाट चारवटा प्रश्न, 1.4बाट एउटा प्रश्न, 1.5बाट दुईटा प्रश्न, 1.6बाट 4, यसरी क्रमशः दिएको छ। यो यही अनुसारले प्रश्नहरू आउनेछन् भनेको छ। सो यो कुरा भयो। यहाँनिर तपाईँहरूलाई इङ्ग्लिसमा पनि पाठ्यक्रमहरू दिएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। केही यहाँनिर नमुना प्रश्नहरू पनि राखेको छ, यो प्र्याक्टिस गर्नुपर्ने हुन्छ। यसबाट पनि धेरै कुराहरू हेल्प हुनेछ। यो सबै कुराहरू हेर्नु होला राम्रोसँग। सो फर्स्ट पेपरको लागि तपाईँहरूको यति नै छ पाठ्यक्रम। कम्प्युटर सिप परीक्षणको पनि यहाँ दिएको छ, जस्तै देवनागरी टाइपिङ तपाईँहरूले नेपालीमा टाइप गर्नु पर्यो, नेपाली टाइपिङको बारेमा छ हैन। त्यस्तै गरी इङ्ग्लिस टाइपिङ छ 2.5 2.5 अङ्कको। त्यस्तै गरी विन्डो बेसिस, वर्ड प्रोसेसिङ, वर्डसँग रिलेटेड कुराहरू गर्नुपर्ने छ 5 अङ्कको 5 मिनटमा। सो यो कुराहरू पनि दिएको छ। अब कन्टेन्टमा के के कुरा पढ्नुपर्छ, जस्तै विन्डो बेसिक, विन्डो वर्ड प्रोसेसिङका कुराहरू हैन, ती कुराहरू छ। जस्तै देवनागरीमा कसरी मार्क्स छुट्याउने, यो सबै कुराहरू सर र तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो फर्स्ट पेपरमा लगभग सबै कुराहरू यति नै हो। सो तपाईँहरूले सेकेन्ड पेपरको जुन रिटर्न पेपर छ त्यसमा तपाईँहरूले द्वितीय पत्रमा समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन भनेर द्वितीय पत्र यो सबैका लागि एउटै रहनेछ, जसमा चाहिँ दुईटा खण्ड, खण्ड एबाट 5वटा प्रश्न 5 अङ्कको 25 अङ्कको र एउटा प्रश्न 10 अङ्कको 10 अङ्क गरेर 35 मार्क्सको प्रश्न आउनेछ, जसमा तपाईँहरूले नेपालको भौगोलिक र सामाजिक आर्थिक अवस्था भनेको छ हैन। त्यसमा तपाईँको भौगोलिक अवस्था, विशेषताहरू, राजनीतिक भूगोल, हावापानी, जल सम्पदा, वन सम्पदा, धर्म, जात जाति सम्बन्धी, आर्थिक विकासका पक्षहरू, आर्थिक विकासका सम्भाग, सार्वजनिक क्षेत्र, निजी क्षेत्र, सहकारी क्षेत्र, योजनाबद्ध विकासक्रम, चालु आवधिक योजना, जनसङ्ख्या व्यवस्थापन, वातावरण व्यवस्थापन, गरिबी बेरोजगारी, राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधि आदि कुराहरू यसबाट सोध्नेछ। त्यस्तै गरी खण्ड खमा 35 अङ्ककै प्रश्न आउनेछ। त्यसमा चाहिँ संवैधानिक व्यवस्थाका कुराहरू छ, त्यस्तै नेपालको संविधान, त्यस्तै गरी नेपालको संविधानका मूलभूत विशेषता, मौलिक हक कर्तव्य, राज्यका सिद्धान्त, नीति तथा दायित्व, राज्यको संरचना, राज्य शक्तिको बाँडफाँड, कार्यपालिका, व्यवस्थापकीय र न्यायपालिका, नेपालको सङ्घीयता, त्यस्तै गरी नागरिकको दायित्व कर्तव्य, नागरिक समाज, कानुनको अर्थ तथा महत्त्व, यी कुराहरू छन्। त्यस्तै गरी कानुनका स्रोत र नजिर हैन, कानुनी राज्यको अवधारणा महत्त्व, समावेशीकरण, समानुपातिक प्रतिनिधित्व, लोकतन्त्र र मानवाधिकार आदि कुराहरू तपाईँले यसमा हेर्नुपर्नेछ। त्यस्तै गरी सूचनाको हक र पारदर्शिता हैन, विद्युतीय सुशासन, ई गभर्नेन्सको बारेमा पढ्नु पर्यो, सुशासन, सदाचार, भ्रष्टाचार नियन्त्रण आदि कुराहरू यसमा पढ्नुपर्नेछ।
अब खण्ड खमा, खण्ड सीमा जुनमा चाहिँ सेक्सन सीमा 30 मार्क्सको प्रश्न, 4वटा प्रश्न 5 अङ्कको र एउटा प्रश्न 10 अङ्कको गरी सार्वजनिक सेवा सञ्चालन, सार्वजनिक सेवा व्यवस्थापन अन्तर्गत रहेर कार्यालय व्यवस्थापनको बारेमा, जस्तै कार्यालय व्यवस्थापनको अवधारणा, महत्त्व, अभिलेख व्यवस्थापन, कार्यालयमा सञ्चारको महत्त्व, एमआइएस व्यवस्थापन सूचना प्रणाली, जस्तै लेखा प्रणाली र राजस्व प्रशासन, सरकारी लेखा प्रणाली, लेखा परीक्षण, सरकारको आर्थिक कारोबार कार्यप्रणाली, त्यस्तै गरी जिन्सी श्रेष्ठता प्रणाली, राजस्व र प्रशासन, कर भन्सार, सरकारी बजेट सम्बन्धी यी कुराहरू तपाईँहरूले हेर्नुपर्ने हुन्छ। त्यस्तै गरी निजामती सेवामा नेपालको निजामती सेवाको गठन, पदपूर्ति गर्ने तरिका, यो निजामती सेवा ऐनहरूमा हेर्नुपर्नेछ व्यवस्थाहरू हैन। त्यस्तै गरी निजामती सेवामा जनशक्ति योजना, विकास र व्यवस्थापन, प्रदेश र स्थानीय सेवा, त्यस्तै गरी सार्वजनिक सेवा प्रवाहमा अर्थ तथा महत्त्व, यो भनेको के हो, यसको महत्त्व के छ, सार्वजनिक सेवा प्रवाह गर्ने निकायहरू के के हुन्, तरिका माध्यम कुन कुन छन् हैन। त्यस्तै गरी सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका के रहन्छ, सेवाग्राहीको अधिकार तथा दायित्व के रहन्छ भन्ने कुरा तपाईँले यस पत्रमा तेस्रो खण्डमा हेर्नुपर्नेछ। सो यो तपाईँहरूको दोस्रो पत्र सम्बन्धी भयो। अब तृतीय पत्रमा जस्तै अप्राविधिकतर्फ न्याय, परराष्ट्र, प्रशासन, लेखा परीक्षण, संसद सेवा आदिको चाहिँ तृतीय पत्र सेवा सम्बन्धीमा चाहिँ जस्तै खण्ड कमा अथवा खण्ड एमा तपाईँहरूलाई 5 प्रश्न 5 अङ्कको र एउटा प्रश्न लङ क्वेसन आउनेछ 10 अङ्कको, जसमा तपाईँहरूले कार्यालय सञ्चालन र सङ्गठनात्मक व्यवहार, यसमा दर्ता चलानी, टिप्पणी प्रस्ताव, जनसम्पर्क, सेवाग्राही गुनासो व्यवस्थापन, बैठक व्यवस्थापन, गोष्ठी कार्यशाला, अभिलेख, मासिक प्रगति, जिन्सी श्रेष्ठता, माग फारम हैन, कार्यविवरण र अधिकार प्रत्यायोजन आदि कुराहरू हेर्नुपर्नेछ। त्यस्तै गरी कार्यविवरण र अधिकार प्रत्यायोजन, कार्यालय निरीक्षण अनुगमन, प्रशासकीय कार्य छनौट सम्बन्धी, फर्चुट सम्बन्धी व्यवस्था, सङ्गठनात्मक मान्यता, मर्यादा प्रणाली आदि कुराहरू हेर्नुपर्नेछ। त्यस्तै गरी खण्ड खमा 35 अङ्कको 5 प्रश्न 5 अङ्क 25 अङ्क र एक प्रश्न 10 अङ्क गरेर 35 मार्क्सको प्रश्न सोधिनेछ, जसमा प्रशासन तथा व्यवस्थापन अन्तर्गत सार्वजनिक प्रशासनको परिचय के हो, उद्देश्य कार्यहरू, सार्वजनिक प्रशासन र विकास प्रशासन, निजामती कर्मचारीको नियुक्ति, कामकाज, सरुवा, विदा, आचरण, अवकाश, विभागीय सजाय आदि कुराहरू, त्यस्तै सङ्गठनको परिचय, उद्देश्य, स्वरूप र सङ्गठनका आधार, देहायका सङ्गठनको परिचय जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोक सेवा आयोग, महालेखा परीक्षक, यो जुन संवैधानिक निकायहरू रहेका छन् यसको बारेमा नै पढ्नुपर्नेछ। सङ्घीय संसद सचिवालय आदि कुराहरूको बारेमा नै पढ्नु पर्यो। त्यस्तै गरी व्यवस्थापनको परिचय हैन, यसमा अवधारणा, उद्देश्य, नेतृत्वको निर्णय, उत्प्रेरणा, मनोबलको बारेमा, नियन्त्रण र समन्वयको बारेमा, समूह गतिशीलता, सङ्गठन परिवर्तन, समय व्यवस्थापनको महत्त्व आदि विषयहरूलाई पनि दोस्रो खण्डमा सोधिनेछ। त्यस्तै गरी तेस्रो खण्डमा सार्वजनिक सेवा व्यवस्थापनमा नेपाल सरकारको कार्यविभाजन नियमावली, यी ऐनहरू भए अनि ऐनहरू पढ्नुपर्ने हुन्छ। स्थानीय सरकार सञ्चालन सम्बन्धी कानुन व्यवस्था, स्थानीय प्रशासन ऐन, सुशासन ऐन, सार्वजनिक खरिद सम्बन्धी, सूचनाको हक, आर्थिक कार्यविधि, वित्तीय उत्तरदायित्व ऐन आदि कुराहरू जस्तै संसद सचिवालय सम्बन्धी ऐन, यी सम्पूर्ण ऐन नियमहरू पनि पढ्नुपर्नेछ। सो यसरी राखिएको छ। त्यस्तै गरी अब प्रशासन सम्बन्धी लेखा र लेखा परीक्षणको लागि जस्तै आर्थिक प्रशासन सम्बन्धी व्यवस्था हैन, अब जस्तै बजेट अनुमान, खर्च लेखाङ्कन, सार्वजनिक क्षेत्र लेखामान, खाता सूची, चार्ट अफ अकाउन्टहरू भए, टिएसए, निकास प्रणाली, एकल खाता कोष आदि, दोहोरो लेखा प्रणाली, नगद र प्रोद्भावीमा आधारित भनेको के हो, यो कुराहरू, लेखा फारम जस्तै गोसरा भाउचर, ब्याङ्क नगदी किताब, यी कुराहरू पढ्नु पर्यो। लेखा प्रमुखको काम कर्तव्य अधिकार र आर्थिक सुशासनमा लेखा प्रमुखको भूमिका के रहन्छ त्यो कुराहरू हेर्नु पर्यो। सो त्यस्तै गरी खण्ड ख अथवा खण्ड बीमा 30 अङ्कमा 4वटा प्रश्न 5 अङ्कको र एउटा प्रश्न 10 अङ्कको गरेर 30 अङ्कको आउँछ, जसमा सार्वजनिक खरिद व्यवस्थापन सम्बन्धी व्यवस्थाहरू हैन, खरिदको प्रक्रिया के छ, उद्देश्य के हो, जिम्मेवारी कसलाई हुन्छ, कार्यान्वयन कसरी हुन्छ, अनुगमन के कसरी गरिन्छ, यस सम्बन्धी कानुनी व्यवस्था के केहरू छन् भन्ने कुराहरू पनि हेर्नुपर्नेछ। त्यस्तै गरी जिन्सी व्यवस्थापनमा तपाईँहरूले सम्पत्ति सम्बन्धी हो यो है, जुन चाहिँ फिक्स्ड एसेटसँग रिलेटेड सरकारी सम्पत्तिको जिम्मा संरक्षण कसले गर्ने, प्रतिवेदन कार्यान्वयनहरू, बरबुजारत व्यवस्था, लिलाम मिना कसरी हुन्छ, मर्मत सम्भारको विषयहरू, वैदेशिक सहायताबाट प्राप्त सामानको अभिलेख कसरी राखिन्छ भन्ने सम्पूर्ण कुराहरू यसमा हेर्नुपर्नेछ। त्यस्तै गरी राजस्व र धरौटी श्रेष्ठता सम्बन्धीमा सञ्चित कोष हैन, यो जस्तै सङ्घीय सञ्चित कोष अथवा त्यो कुराहरू के छ, यसको सञ्चालन कसरी हुन्छ, राजस्व दाखिला कसरी गरिन्छ, लेखा कसरी राखिन्छ, राजस्वको केन्द्रीय हिसाब कसरी हुन्छ, राजस्व व्यवस्थापन प्रणाली कस्तो छ भन्ने कुराहरू यो संविधान बमोजिम रहेर हामीले पढ्नुपर्ने हुन्छ। संविधानको व्यवस्थाहरू अनुसार त्यसमा पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी धरौटी आम्दानी र लेखाङ्कन कार्यविधि, धरौटी सम्बन्धी व्यक्तिगत र गोसरा खाता छ, धरौटी सदस्य सम्बन्धी व्यवस्था कसरी गरिन्छ भन्ने कुराहरू पनि हेर्नुपर्ने हुन्छ। त्यस्तै गरी लेखा परीक्षण प्रणालीमा लेखाको परिचय, उद्देश्य, आन्तरिक नियन्त्रण प्रणाली, आन्तरिक लेखा परीक्षण, लेखा परीक्षण सम्बन्धी महालेखा, यी बेरोजुहरू भए, सरकारी लेखामान हैन, सङ्घ प्रदेश स्थानीय तहको लेखा परीक्षण, लेखा सम्बन्धी यो एसोसाई इन्टोसाईहरूको बारेमा पनि पढ्नुपर्ने छ। यो विदेशी सङ्घ संस्थाहरू नै हुन्।
सो यसको बारेमा पनि पढ्नुपर्नेछ। लेखा तथा लेखा परीक्षण सम्बन्धी कानुनी व्यवस्थाहरू के के छन्, जस्तै नेपालको संविधानमा के छ, आर्थिक कार्यप्रणाली के छ, प्रादेशिकको के छ, स्थानीय तहको के छ, सङ्घ प्रदेश स्थानीय तहको आर्थिक अधिकारहरू के के छन्, कुन कुन क्षेत्रहरू रहेका छन् भन्ने कुरा हेर्नुपर्नेछ। त्यस्तै लेखा परीक्षण ऐन 2075, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, अन्तर सरकारी वित्तीय हस्तान्तरण कसरी छ यसको कानुन व्यवस्थाहरू, आयकर ऐन, मूल्य अभिवृद्धि कर ऐन, स्थानीय सरकार सञ्चालन ऐन सम्बन्धी व्यवस्थाहरू पनि पढ्नुपर्नेछ। त्यस्तै गरी प्रशासन सेवा राजस्व समूहको लागि भनेको छ, यसमा विभिन्न कुराहरू छ, यसमा पनि सबै साथीहरूले सर हेर्न सक्नुहुन्छ। यसमा धेरै कुराहरू छ। राजस्व प्रशासन सम्बन्धी कानुन व्यवस्था नेपालको संविधानमा के छ, वित्तीय हस्तान्तरण राजस्व बाँडफाँड कसरी गरिन्छ भन्ने कुराहरू छ। यो सबै कुराहरू हेर्नुहोला। सो तपाईँहरूले यो सबै कुराहरू हेर्न सक्नुहुन्छ। निकै लामो छ तपाईँहरूको पाठ्यक्रम चाहिँ। सो तपाईँहरूले कुनमा आफूलाई सहज हुन्छ, कुन सेवाको लागि आफूलाई सहज हुन्छ त्यही अनुसार भर्नुहोला। जस्तै परराष्ट्र सेवाको लागि इङ्ग्लिसमा पनि गर्नुपर्ने हुन्छ, इङ्ग्लिसमा लेख्ने हुन्छ। सो यो कुराहरू आफूलाई जुन सहज लाग्छ, जुन सेवामा आफू उपयुक्त हुनुहुन्छ, आफ्नो क्राइटेरिया पुग्छ, त्यसैमा फर्म भरेर आफ्नो तयारीलाई अगाडि बढाउनु होला। सो पाठ्यक्रम यही रहेको छ। साथीहरूले लोकसेवाको वेबसाइटमा गएर पनि पाठ्यक्रमलाई डाउनलोड गरेर पढ्न सक्नुहुनेछ। मिसन लोक सेवा युट्युब च्यानलमा पहिलोपटक जोडिएर भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि आगामी दिनमा तपाईँहरूले यी र यस्तै जानकारीमूलक र आवश्यकता अनुसारका भिडियोहरू समयमै प्राप्त गर्न सक्नुहुनेछ। सबैजनालाई सफलताको शुभकामना। नमस्कार, धन्यवाद।